सेनाले चाहिँ घर घेराले चाहिँ मारिहाले। त्यसपछि म चाहिँ अर्को घरमा बसेको थिएँ। अर्को घरमा बस्दाखेरि चाहिँ जनताले चाहिँ त्यहाँको चाहिँ दिदीले चाहिँ मलाई चाहिँ बचाएर भकारीमा हालेर चाहिँ बचाउनु भयो। ठ्याक्कै भेट भयो। भेट भइसकेपछि त्यहाँ हाम्रो एक आपसमा हानाहान भयो, गोली हानाहान पनि भयो। हामी चाहिँ चारजनाको कमान्डो टिम थियो। हाम्रो स्वास्थ्यको साथीले हेर्दाखेरि चाहिँ ठ्याक्कै पुरा अब किरा परेको अनि त्यो हड्डी चाहिँ आउँला साउला चाहिँ तपाईँको पुरै झर्ने अवस्थामा पुगिसकेको थियो। त्यसपछि अलिअलि चाहिँ उनले काट्नुभयो। त्यहाँ ठ्याक्कै चाहिँ गाडीमा चढ्नुभन्दा लगभग 10-15 मिनट अगाडि नै त्यहाँ पुगियो। पुगिसकेपछि त्यहाँ इन्डियनको आर्मीहरूले चाहिँ समाते। त्यहाँ पुलिस बस्दाखेरि मेरो रगत थामिएको थिएन। गुरुजीले चाहिँ बिस्तारै चलाउँदै हिँड्नुभयो आफ्नो लोड गाडी। रातको समयमा पानी पनि असाध्यै पर्यो त्यो दिनमा।
त्यो दिन।
तर जनता र कार्यकर्ता र सेनाले चाहिँ एउटा खालको चाहिँ निष्कर्षमा ल्याइसकेपछि जहाँ मुभमेन्ट गर्नुपर्ने ठाउँमा चाहिँ नेताहरूले चाहिँ गर्न सकेन, त्यहाँ चुके, सम्झौतामा चुके।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर, व्यक्तिगत रूपमा भन्ने हो भने?
व्यक्तिगत रूपमा जे होस् आफ्नो एउटा निजी व्यवसायतिर कृषि बाख्रा फार्मतिर चाहिँ काम गरिरहेको छु अहिले।
तपाईँको पुर्ख्यौली घर चाहिँ बझाङतिर होइन सर?
मेरो पुर्ख्यौली घर चाहिँ बझाङ हो।
कुन?
बझाङ बुङ्गल नगरपालिका हो हालको।
हजुर हजुर।
पहिलाको चाहिँ दहबगढ गाविस वार्ड नम्बर 8 हो।
तपाईँ चाहिँ माओवादी जनयुद्धभित्रको एकजना कमान्डर,
म एकजना कम्पनी कमान्डरसम्म पुगेर म ब्याक भएको
त्यो सँगसँगै तपाईँ एकजना जनयुद्धभित्रको घाइते पनि हो फेरि।
हो। म घाइते हो
तपाईँको एउटा हात छैन होइन?
छैन।
त्यो सँगसँगै अरू
म अरू फेरि शरीरमा पनि अन्य ठाउँमा पनि मेरो छर्राहरू छ, खुट्टामा सर्रा पनि छ, खुट्टा पनि छ।
शरीरभरि छर्राहरू छ, खुट्टामा पनि छ। हजुर। थोरै म तपाईँको विगततिर एकचोटि फर्किन चाहेँ सर है। तपाईँ त्यो माओवादीको जनयुद्धमा, त्यो तत्कालीन जनयुद्धमा कसरी सहभागी हुनुभएको थियो त्यो बझाङदेखि चाहिँ?
त्यो बेलाको अब पृष्ठभूमि, त्यो बेलाको राजनीति परिवेश अनि फरक थियो। जे होस् त्यतिखेरको एउटा आन्दोलनको उभार, जनयुद्धमा चाहिँ एउटा खालको चाहिँ नेताहरूले जुन माहौल सिर्जना पैदा गरेको थियो त्यसबाट हामी अलिकति आकर्षित पनि भयौँ र केही गर्नुपर्छ, परिवर्तनका निम्ति अगाडि बढ्नुपर्छ भन्ने हामीमा चाहिँ एउटा खालको चाहिँ हामी विद्यार्थी थियौँ र विद्यालयहरूमा चाहिँ कार्यक्रमहरू गर्थे। त्यतिखेरका चाहिँ तत्कालीन माओवादीका साथीहरू, विद्यार्थी सङ्गठनका साथीहरू आएर चाहिँ हामीलाई चाहिँ प्रशिक्षण गर्थे। अनि प्रशिक्षण गर्दाखेरि चाहिँ हामी अब विद्यार्थी सङ्गठन हुँदै त्यसपछि हामीले ल यस्तो खालको चाहिँ गर्नुपर्छ। र फेरि त्यतिखेरको अवस्था कस्तो थियो भने तत्कालीन राज्य के अरे शाही नेपाली सेना पनि गस्ती आएको बेला चाहिँ यता खालको चाहिँ यातना दिने अनि सोधपुछ केयरकार धेरै गर्ने, त्यो अवस्थाबाट पनि हामीलाई चाहिँ अलिकति आन्दोलनमा जानुपर्छ र गर्नुपर्छ भन्ने एउटा उद्धित गरायो। त्यसले बाध्य अब कार्य अवस्था पुर्यायो।
कति वर्षको हुनुहुन्थ्यो जति बेलामा तपाईँ बन्दुक बोक्नलाई भूमिगत हुनुभयो?
ठ्याक्कै 18 वर्ष पुगिसकेको थियो।
18 वर्षको हुनुभयो। अलिकति पारिवारिक कुरा गरौँ न, त्यति बेलामा परिवारमा को को हुनुहुन्थ्यो, परिवारको पृष्ठभूमि चाहिँ कस्तो थियो?
परिवारमा चाहिँ मेरो त्यतिखेर चाहिँ बाबुआमा हुनुहुन्थ्यो अनि चारवटा भाइ हो हामी, दुईवटा दाइ हुनुहुन्छ, म चाहिँ साइलो हो अनि मभन्दा पछाडि चाहिँ एउटा कान्छो भाइ छ र अहिले भाइहरू चाहिँ सबै छुट्टा छुट्टै ठाउँमा छौँ र एउटा बहिनी हो र बहिनीको पनि त्यतिखेर नै अब विवाह, म आन्दोलनमै छँदाखेरि सबै चाहिँ अब विवाह व्रत सबै यताउता आफ्नो ढङ्गले चाहिँ छुटिसकेका थिए।
तपाईँ माओवादीको त्यो जनयुद्धमा सहभागी हुने बित्तिकै पार्टीभित्रका तपाईँका जिम्मेवारी के के हुन्थ्यो सर सुरुवाती दिन?
मेरो सुरुवातीमा चाहिँ अब म विद्यार्थी सङ्गठनमा चाहिँ तपाईँको सेल कम उसमा बसेँ, विद्यार्थी विद्यालयबाट चाहिँ एउटा सङ्गठित भएर चाहिँ सदस्यमा बसेँ। त्यसपछि म ठ्याक्कै तपाईँको तत्कालीन वाइसेल थियो, वाइसेलबाट चाहिँ म सिधै सदस्यबाट नै तपाईँको त्यतिखेर सेक्सन्स भाइस अथवा सेक्सन भिसी भएँ म। त्यसपछि लगत्तै म तपाईँको हाम्रो त्यतिखेरको लिस्नेगाम ब्रिगेड थियो र त्यसको हाम्रो एउटा कम्पनी चाहिँ हाम्रो यता कार्यक्षेत्र चाहिँ बझाङ, बैतडी, दार्चुला परेको थियो र त्यसको सिलसिलामा त्यो लिस्निगाम ब्रिगेडको त्यो कम्पनीमा सी कम्पनी थियो, जसको कमान्डर चाहिँ हाम्रो अहिलेको राष्ट्रिय सभा सदस्य जीवन बुढा हुनुहुन्थ्यो। र त्यतिखेर उहाँ चाहिँ कम्पनी कमान्डर हुँदा उहाँको कम्पनीबाट हामी सुरुवातमा जोइन्ट भयौँ वाइसेलबाट। अनि हुँदाखेरि ठ्याक्कै म सेक्सन कमान्डर डाइरेक्ट भइहालेँ। र त्यो हुनुभन्दा म सेक्सन कमान्डर यस अर्थबाट भएँ कि सँगैको एकजना साथीको चाहिँ उपचारको क्रममा चाहिँ तपाईँको यता तराईतिर कैलालीतिर झरेका थिए। अनि ठ्याक्कै भिडन्त भन्दा पनि तपाईँको बाटोमा चाहिँ गस्तीमा चाहिँ फेला भएर चाहिँ साथीको त्यो डेथ भयो होइन। डेथ भइसकेपछि ठ्याक्कै अनि फर्मेसनमा आवश्यकता पऱ्यो र ठ्याक्कै उसको ठाउँमा चाहिँ मलाई चाहिँ सेक्सन कमान्डरको जिम्मेवारी दियो। त्यसपछि क्रमशः म बढुवा हुँदै बढुवा हुँदै जाँदै जाँदै गर्दाखेरि तपाईँको समायोजनको क्रममा चाहिँ जाने बेलामा चाहिँ ठ्याक्कै कम्पनी कमान्डर भएर चाहिँ म निस्केको।
त्यो विगतलाई एकपटक च्याउनुहोस् त सर, त्यो बझाङ बाजुरातिर सङ्गठित गर्ने कुरा, जनमुक्ति सेना भएर आफ्नो गतिविधिहरू, फौजी आक्रमणहरू अघि बढाउने कुरा कतिको सहज थिए सर त्यति बेलामा तत्कालीन जनमुक्ति सेनाको सवालमा?
एकदमै त्यतिखेर चाहिँ अप्ठ्यारो थियो, जङ्गलमा चाहिँ बास बस्नु पर्थ्यो, खानापिनाको व्यवस्था हुँदैन थियो होइन। एकदमै अस्तव्यस्त अवस्थाबाट चाहिँ हामीले चाहिँ गुर्जेका थियौँ। अनि हामी ग्रुपमा जानु पर्थ्यो, 5-6 जनाको ग्रुप हुँदै कहिले तपाईँको 30-35 जना हुन्थ्यो, कहिले हामी 100-150 जना पनि हुन्थ्यो भने कहिले हामी ब्रिफिङ भएर चाहिँ ग्रुप साना साना टुक्रा टुक्रा ग्रुप भएर पनि हामीले चाहिँ एउटा त्यतिखेरका मुभमेन्टहरू एम्बुसदेखि लिएर कमान्डोदेखि लिएर हामीले यस्ता खालका चाहिँ गतिविधिहरू तत्कालीन राज्य के अरे शाही नेपाली सेनासँग प्रतिरोधको लागि चाहिँ जुन जुन प्रकारका भूमिकाहरू गर्नुपर्थ्यो हामी त्यसरी चाहिँ ब्रिफिङ भएर चाहिँ अगाडि बढ्थ्यौँ। र सहज थिएन, कठिन थियो।
सहज थिएन है।
अब कतै कहीँ कतै कतै त हामी गाउँमा पनि तपाईँको अपरिचित भइसकेपछि त्यहाँको जनताहरूले सँग घुलमिल हुनु पनि साह्रै अप्ठ्यारो थियो। कतिपय ठाउँमा त हामी लखेटियौँ पनि त्यतिखेरको अवस्थामा होइन।
बझाङ्गी जनताहरूको तत्कालीन जनयुद्धप्रति र जनमुक्ति सेनाहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो सर?
त्यहाँका जनताहरूको दृष्टिकोणमा जे होस्, जहाँ चाहिँ माओवादीको छाप परेको थियो त्यहाँ चाहिँ अत्यन्त राम्रो थियो। जहाँ राज्य सत्ताको त्यतिखेरको शाही नेपाली सेना पुगिरहन्थ्यो त्यहाँ चाहिँ अलिकति गाह्रो थियो। त्यो ठाउँमा हामी पुग्दाखेरि चाहिँ हामीलाई कठिन हुन्थ्यो होइन। अनि जो माओवादीको चाहिँ जुन आधार इलाका भन्ने ठाउँ हुन्थ्यो त्यहाँको चाहिँ एकदमै सद्भाव सत्कार, त्यहाँको जनताले हामीप्रति गरेको विश्वास, हामीप्रति गरेको माया, उहाँहरूले नखाएर चाहिँ हामीलाई चाहिँ घाँस बाँसको व्यवस्था गर्नुहुन्थ्यो। त्यो एकदमै त्यो बझाङको मात्र रहेन, जहाँ जहाँ म पुगेँ तपाईँको दार्चुला, बैतडी, डोटी अनि तपाईँको यता कैलाली, कञ्चनपुर, यी तमाम ठाउँहरूमा चाहिँ लगभग म बढी घुमेँ यतातिर। र त्यहाँको जनताहरूले एकदमै विश्वास गर्थे। उनले आफूले नखाएर पनि हामीलाई चाहिँ अलिकति एउटा राम्रो चाहिँ स्वागत गर्ने यस्तो खालको चाहिँ गर्नुहुन्थ्यो, राम्रो प्रभाव प्रकट गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामी अलिकति त्यो बेला नै मेन गरेर चाहिँ हामी जनताबाट नै भएको हुँदाखेरि बाँच्न पनि सफल भएका हौँ। धेरै ठाउँमा हामी चाहिँ शाही नेपाली सेनाको हातबाट पनि हामी फुत्किन सफल भयौँ, जनताहरूले चाहिँ साथ दिएर चाहिँ होइन। म कैलालीमा आइसकेपछि तपाईँको यो जनयुद्धमा घाइते भएर चाहिँ उपचार क्रममा फर्किने बेलामा चाहिँ एउटा हाम्रो चौधरी समुदायको बस्तीमा बसेको थिएँ कैलालीको एउटा गाउँमा होइन। त्यो गाउँमा बस्दाखेरि चाहिँ ठ्याक्क बिहान गस्ती आयो। गस्ती आउँदाखेरि चाहिँ मसँग लगभग करिब करिब 6-7 जना थियो। 6-7 जनामध्ये 4 जना चाहिँ त्यहाँ सेनाले चाहिँ घर घेराले चाहिँ मारिहाले। त्यसपछि म चाहिँ अर्को घरमा बसेको थिएँ। अर्को घरमा बस्दाखेरि चाहिँ जनताले चाहिँ त्यहाँको चाहिँ दिदीले चाहिँ मलाई चाहिँ बचाएर भकारीमा हालेर चाहिँ बचाउनु भयो।
भकारीमा हालेर
भकारीमा हालेर तपाईँ यहाँ अब मर्नुहुन्छ, हामीलाई पनि असर पर्छ भन्नुभयो। त्यसपछि एउटा अलिक खाली थियो धानको भकारी, अनि त्यो भकारीमा गएर चाहिँ म बाँचेको हो। त्यो अवस्था
सर, त्यो दिनलाई कसरी सम्झनुहुन्छ जुन दिन तपाईँले आफ्नो रगत बगाउनु भएको छ नि, त्यो लडाइँ कुन लडाइँ भन्नुभएको थियो?
पल पल सम्झिरहन्छु म। त्यो रात तपाईँको एउटा सेनासँगको भिडन्तको क्रममा थिएँ होइन।
यो बझाङमै थियो सर,
यो बैतडीको कटपाते भन्ने ठाउँमा चाहिँ भएको हो।
कटपाटी।
कटपाते त्यहाँ आर्मीको चाहिँ पोस्ट थियो जहाँ चाहिँ म उभाएको हो। रातको लगभग तपाईँको गस्ती आएको रहेछ। गस्तीको क्रममा चाहिँ हामी ठ्याक्कै भेट भयो। भेट भइसकेपछि त्यहाँ हाम्रो एक आपसमा हानाहान भयो, गोली हानाहान पनि भयो। हामी चाहिँ चारजनाको कमान्डो टिम थियो, चारजना मात्र थियौँ।
चारजनाको कमान्डो टिम भन्नाले के बुझिन्थ्यो सर त्यति बेलामा?
कमान्डो टिम भन्दा तपाईँको सेलेक्टिभ टिम हो, एकदमै सेलेक्टिभ।
सिलेक्टेड टिम हो।
त्यसले हिट गर्ने, ब्याक हुने होइन, जहाँ जस्तो पऱ्यो त्यो अवस्थामा चाहिँ मुकाबला गर्न सक्ने एउटा स्पेसल टास्क छ अथवा त्यसलाई चाहिँ लडाकु टिम होइन।
त्यो रातको समयमा थियो,
त्यो रातको समयमा थियो। अब सम्झिने हो भने मलाई त्यो दिन त पल पल आइरहन्छ, मलाई सपनामा पनि अहिले पनि आइरहन्छ होइन। अब बाटोमा चाहिँ रोडमा चाहिँ म उभो, त्यसपछि त्यहाँबाट साथीहरू चाहिँ मलाई आधी बाटोसम्म चाहिँ बोकेर ल्याउनु भयो।
बाटोमा हो तपाईँको बमले हो सर तपाईँको
त्यसपछि बम नै लाग्यो होइन। अनि ठ्याक्कै त्यसपछि तपाईँको आइसकेपछि आधी बाटोमा चाहिँ एउटा गाडी भेटियो, ट्रक भेटियो। ट्रकको गुरुजीलाई हामीले चाहिँ कोठामा सुत्न गएको थियो, उसलाई उठाएर ल्याए साथीले। ल्याइसकेपछि उहाँको सामान लोड थियो, गाडी चाहिँ उसको चाहिँ दार्चुला जाने गाडी थियो। त्यसपछि ठ्याक्कै जाने क्रममा चाहिँ उहाँले मलाई अप्ठ्यारो छ, गाडी बाटो एकदम कच्ची थियो, जान रातिको अप्ठ्यारो हुन्छ भन्ने कुरा नि गर्नु। त्यसपछि तपाईँहरू भन्नुहुन्छ भने म जान्छु भनेर उठ्नुभयो। त्यसपछि उहाँको गाडीको अगाडिपट्टि बस्यौँ। बस्दाखेरि मेरो रगत थामिएको थिएन। गुरुजीले चाहिँ बिस्तारै चलाउँदै हिँड्नुभयो आफ्नो लोड गाडी। रातको समयमा पानी पनि असाध्यै पर्यो त्यो दिनमा, असाध्यै एकदमै।
त्यो दिन? दसैँको समय थियो सर,
साउनको 15 गते म घाइते भएको हो। अनि राति पानी पनि असाध्यै पर्यो। कहानी लाग्दो छ त्यो कथा, अब व्यथा होइन। त्यस कारणले गर्दा त्यसपछि हामी लगभग तपाईँको 1.5 घन्टाको बाटोसम्म चाहिँ हामी गाडीमा गयौँ। त्यसपछि चारैजना गयौँ।
चारैजना जानुभयो।
त्यसपछि त्यहाँबाट उत्रेर चाहिँ एउटा मेडिकल थियो, एउटा सानो मेडिकल थियो। त्यो क्लिनिकमा गएर चाहिँ मैले हल्का यो चाहिँ सुये सुये लगाउने काम भयो, अलिकति रगत रोकथाम गर्ने काम भयो।
त्यति बेलासम्म तपाईँको हात चुडिसकेको थियो सर?
थिएन, चुँडेको होइन, त्यतिखेर चुँडिएको होइन।
घटनास्थलमै चुटेको
त्यसपछि मैले एउटा प्राथमिक उपचार गर्न पाएन।
त्यो? ए त्यो क्लिनिकमा।
त्यो क्लिनिकमा चाहिँ अब सामान्य चाहिँ दुखाएर ब्लड रोक्ने काम मात्र भयो। त्यसपछि ब्यान्डेज गर्ने काम भयो हल्का। त्यसपछि 2 दिनपछि चाहिँ हाम्रो फर्मेसनको डक्टर पुग्नुभयो म भएको ठाउँ।
ए
जनमुक्ति सेनाबाट 2-3 पछि चाहिँ म कहाँ सम्पर्कमा आउनुभयो र म ठ्याक्कै अब हात चाहिँ अलिकति साथीहरूले नजानेर चाहिँ मलाई चाहिँ थाहै थिएन, अलिक इन्फेक्सन बढी भयो र किरा पऱ्यो मेरो।
ए
लगभग 3 दिनपछि जाँदाखेरि गरमको समय भयो, पानी पनि परेको, अनि ठ्याक्कै त्यो घाउमा चाहिँ ठ्याक्कै तपाईँको 3 दिनसम्म चाहिँ तपाईँको इन्फेक्सन भएको छ, ब्लड पनि रोकिएको छैन, अनि किरा पऱ्यो, त्यो अवस्था भयो।
त्यो घाउमा किरा परिसकेको थियो।
र पछि साथीले हेर्दाखेरि चाहिँ, हाम्रो स्वास्थ्यको साथीले हेर्दाखेरि चाहिँ ठ्याक्कै पुरा अब किरा परेको, अनि त्यो हड्डी चाहिँ आउँला साउला चाहिँ तपाईँको पुरै झर्ने अवस्थामा पुगिसकेको थियो। त्यसपछि अलिअलि चाहिँ उनले काट्नुभयो र अब यो सकिँदैन यहाँ भन्ने कुरा राख्नुभयो र सम्बन्धित निकायसम्म कुराकानी गरेर चाहिँ रिफरको कुरा चलाउनु भयो। रिफरको कुरा चलाइसकेपछि म झन्डै झन्डै तपाईँको अलिकति म त्यसपछि होसमा पनि आएँ। 2-3 दिनपछि होसमा आइसकेपछि म अलिकति हिँड्न सक्ने अवस्थामा पनि भएँ। र हिँडिसकेपछि तपाईँको अब त्यहाँबाट तपाईँको बैतडीमा घाइते भएको, त्यसपछि त्यहाँबाट म बझाङ गएँ। बझाङबाट फेरि अनि डोटी हुँदै त्यसपछि तपाईँको झन्डै झन्डै म 22 दिनपछि म प्राथमिक उपचारमा चाहिँ तत्कालीन त्यतिखेरको चाहिँ व्यवस्थापन गरिएको थियो इन्डियातिर। र म यो कैलाली हुँदै यहाँबाट हिँड्दै पैदल यात्रा हुँदै
22 दिनसम्म पैदल हिँडेर पुग्नुभयो।
22 दिनपछि चाहिँ पैदल हिँडेर चाहिँ म प्राथमिक उपचार गर्ने ठाउँमा पुगेँ।
त्यति बेलासम्म त्यो 22 दिनको अवधिमा उपचार गर्ने कुरै भएन।
कुरै छैन त्यो बेलामा त। अब हल्का सामान्य एउटा ड्रेसिङ गर्ने र अलिकति औषधि खाने, हल्का दुखाइ कन्ट्रोल गर्ने, त्यो बाहेक अरू कुनै थिएन त्यो बेलामा।
तपाईँ इन्डिया पुग्दासम्म चाहिँ कस्तो थियो सर अवस्था, हातको अवस्था?
इन्डिया पुग्दासम्म चाहिँ अब ज्यान पनि अलिकति दुब्लो भइसकेको थियो होइन। अनि ठ्याक्कै होइन साथी जानुभएको थियो यहाँ सम्बन्धित।
तपाईँ एक्लै जानुभएको थियो कि साथी जानुभएको थियो?
त्यतिखेर चाहिँ पोस्टहरू थियो हाम्रो, यता चुरेमा पनि पोस्ट थियो।
ए
त्यसपछि तपाईँको यता तल तराईमा झर्दाखेरि ठ्याक्कै चाहिँ मसुरियामा पोस्ट थियो। मसुरियाबाट त्यहाँबाट जाँदाखेरि हाम्रो त्यहाँ अगाडि चाहिँ गदरिया भन्ने ठाउँ छ, त्यहाँ पनि पोस्ट थियो हाम्रो स्वास्थ्य विभाग। अनि त्यो पोस्टमा पुग्थ्यौँ र त्यहाँ साथीहरू चाहिँ रिफर गर्दै अगाडि पोस्टमा पुर्याउँथे। त्यसपछि ठ्याक्कै हामी फुलबारी हुँदै चाहिँ इन्डिया क्रस हुन्थ्यौँ।
सहज हुन्थ्यो सर त्यति बेलामा घाइते शरीर लिएर इन्डिया छिर्नलाई?
एकदम कठिन थियो। अब त्यो बेलामा चाहिँ तपाईँको यताबाट गस्ती सुरक्षाको दृष्टिकोणले एकदम नजर छल्नुपर्ने, अनि शङ्कास्पद अपरिचित मान्छे आयो भने त्यसलाई पनि छल्नुपर्ने होइन।
सुरक्षाको नजर छल्नुपर्ने,
इन्डिया जाँदाखेरि तपाईँको गाडीमा जाँदाखेरि पनि अब पुरै नेपालको चाहिँ मान्छेहरू जान्थे होइन। अब यो गौरी फान्टा हुँदै तपाईँको जाने नाका भएको हुँदाखेरि जम्मै नेपाली मान्छे जान्थे। नेपाली मान्छे अब लगभग सोध्थ्यो।
सोध्थे होलान् होइन हात के भएको भनेर।
अब त्यतिखेर अब हामी अलिकति सेफै भएर जान्थ्यौँ, अब केही कपडा सपडा लगाएर अलिकति त्यस्तो खालको नदेखिने गरेर चाहिँ जान्थ्यौँ, सेफै भएर जान्थ्यौँ। र फेरि पनि केयरगार बढी हुन्थ्यो। र जाँदाखेरि पनि झन्डै झन्डै म त इन्डियामा पनि छोपिएँ त छोपिएँ।
छोपिनु भयो?
त्यहाँ ठ्याक्कै चाहिँ गाडीमा चढ्नुभन्दा लगभग 10-15 मिनट अगाडि नै त्यहाँ पुगियो। पुगिसकेपछि त्यहाँ इन्डियनको आर्मीहरूले चाहिँ समाते, त्यहाँ पुलिसले त्यहाँ सीमाको समातिसकेपछि ठ्याक्कै मसँग त लगभग तपाईँको 3-4 जना थियौँ।
घाइतेहरू मात्रै,
घाइते उहाँहरू चाहिँ अलिकति अन्य बिरामको हुनुहुन्थ्यो, कोही टाउको सम्बन्धी कोही पेट सम्बन्धीको, सबै जनमुक्ति सेनाको साथीहरू, यता हुम्ला जुम्ला कालीकोटको साथीहरू हुन्थ्यो।
सबै जनमुक्ति सेनाहरू नै? ए हजुर,
अनि ठ्याक्कै उहाँहरूसँगै चाहिँ जाँदाखेरि चाहिँ अब अलिकति के भयो भन्नुहुन्छ भने मैले अगाडि यदि बाइचान्स यसो भयो भने साथीहरू हामी चाहिँ यस्तो यस्तो यो गाउँबाट आएको, फुलबारीबाट आएको भन्नु होला र हामी ट्याक्कै एकले अर्काले सुन्निने गरी चाहिँ आवाज गर्नु होला होइन, जोरले बोल्नु होला होइन, हिन्दी बोल्न नआए पनि प्रष्ट चाहिँ नेपाली बोल्नु होला, नेपाली बोलेपछि उहाँहरू बुझ्नुहुन्छ होइन।
ए
एकअर्काले सुन्ने गरेर चाहिँ गऱ्यो भने अनि मैले सेटिस्फाई दिइहाल्छु, अलिकति मलाई हल्का हिन्दी पनि आउँथ्यो अनि नेपाली आउने भए हुनाले तपाईँहरू जोरले बोल्ने गरेर सुन्ने गरेर चाहिँ बोल्नु होला, कुराकानी मिलिहाल्छौँ। त्यसपछि लग्यो, लग्न त हामीलाई भित्र लग्यो, चौकीमा लग्यो। त्यहाँ चौकीमा लगिसकेपछि चारैजनाले चौकीमा लग्यो।
चारैजनालाई?
लगिसकेपछि अब त्यहाँ भित्र पनि सोधखेच गरे। अब मेरो त्यतिसम्म उनले केयर गरेको थिएन, कसरी चाहिँ चोट लाग्यो भन्थ्यो। मैले भने यो भिडबाट लडेर चाहिँ चोट लागेको हो, अनि उहाँहरू चाहिँ मेरो गाउँले हुन्, गाउँले साथीहरू हुन् र उहाँ चाहिँ अङ्कल पर्नुहुन्छ, उहाँ चाहिँ भाइ पर्नुहुन्छ भने मैले जोरले भन्ने सुन्ने गरेर चाहिँ भनिसकेपछि उहाँले चाहिँ ठ्याक्क आन्सर दिइहाल्नुहुन्छ। मिलेपछि कुराकानी फरक पर्दैन भन्ने भयो। ठ्याक्कै त्यो भइसकेपछि अनि कुराकानी मिलाइयो। मिलाइसकेपछि 1 घन्टापछि छोडेर फेरि अर्को गाडी समातेर अनि
ए कति महिना उपचार गर्नुभयो?
मैले अपरेसन, यो हातको अपरेसन भएपछि लगभग 9 दिनसम्म चाहिँ म ननस्टप हस्पिटलको निगरानीमा बसेँ।
ए
10औँ 11औँ दिनमा चाहिँ म बाहिर निस्केको हो।
त्यति बेला नै यो हात काट्नुपर्ने भयो नि डाक्टरको सल्लाह अनुसार?
त्यति बेला नै ट्याक्कै डक्टरले भन्दै थियो यता माथि काट्नुपर्छ भन्नुहुन्थ्यो, पछि माथि नकाट्नु डाक्टर साहब, अलिकति केही छैन माथि, अलि तलै काटिदिनु पऱ्यो भनेर चाहिँ अलिकति मैले हाम्रो एकजना स्वास्थ्य कर्मी हुनुहुन्छ उहाँलाई मैले नेपालीमा भने उहाँले चाहिँ प्रस्ट्याउनु भयो, अनि हिन्दीमा चाहिँ कुराकानी गर्नु पऱ्यो। उहाँले ल उहाँले यस्तो यस्तो भन्नु पऱ्यो, त्यो आधारले गर्नुहोस्, यदि काट्नै पऱ्यो पनि पछि काटौँला, अहिले चाहिँ यति काट्ने भन्ने कुराकानी गर्नुभयो। त्यसपछि अनि तलै मात्र काट्नुभयो पन्जामा।
त्यसपछि तपाईँ नेपाल फर्केर फेरि पनि त्यो जनयुद्धमै सहभागी बन्नुभयो?
नितान्त जनयुद्धमै नै फर्कियो होइन। जनयुद्धमा तपाईँको विभिन्न पार्टी सङ्गठनमा चाहिँ काम गरियो। त्यतिखेर त म सेनाकै सङ्गठनमा काम गरेँ झन्डै झन्डै लगभग 5-6 महिनासम्म। त्यसपछि सङ्गठनतिर चाहिँ जानु पर्यो भनेर चाहिँ म फेरि फिर्ता भएर चाहिँ तपाईँको जिल्लातिर चाहिँ पार्टी सङ्गठनमा चाहिँ एरियामा चाहिँ त्यतिखेर चाहिँ 6वटा गाविसको एउटा एरिया थियो हाम्रो बझाङको, छान्ना थलरा होइन यी गरेर तपाईँको 9वटा सेक्रेटरीको काम गरेँ मैले त्यहाँ गएर।
त्यहाँ बसेर चाहिँ सर त्यो घाइते हुँदा पनि त्यो हातै चुटिँदा पनि फेरि आएर सङ्गठनमा जोडिनु पर्ने, फेरि जनयुद्धमै सहभागी हुनुपर्ने त्यो बाध्यता थियो सर त्यस्तो
त्यहाँ बसेँ। त्यो बाध्यता थिएन, करिब करिब एउटा योगदान गरिसकेपछि हामी बाध्यकारी अवस्थामा पुग्यौँ, किनकि हामीले गर्नुपर्छ। यो आधा शरीर गइसक्यो, देश र जनताको नाममा चाहिँ आधा शरीर गइसकेपछि बाँकी जीवन पनि हामीले यहीँ नै अर्पण गर्नुपर्छ भन्ने नै हामीमा चाहिँ एउटा त्यस्तो खालको चाहिँ कन्सेप्ट हुन्थ्यो र जागिन्थ्यो पनि।
भन्ने लाग्थ्यो है।
र घरका आमा बुवा कोही बिराम भए कोही केही भए पनि हामी त्यसको कुनै मतलब र प्रभाव गर्दैनथ्यौँ।
तपाईँ घाइते हुँदा घर परिवारलाई जानकारी दिनुभयो कतै कतैबाट?
मलाई झन्डै झन्डै जानकारी 2 महिनापछि घर थाहा पाएँ।
2 महिनापछि
2 महिनापछि लगभग मलाई करिब करिब ठिक भइसकेको थियो। 2 महिनापछि त्यतिखेर चाहिँ हामीसँग चाहिँ चिठी दिन्थ्यौँ, चिठीद्वारा चाहिँ खबर हुन्थ्यो। खबर हुँदाखेरि पनि अब त्यो चिठी कहिले पुग्ने कहिले नपुग्ने त्यो अवस्था थियो। अब फोनको त कुरै छैन त्यो बेलामा, त्यस्तो अवस्था थियो।
त्यति बेलामा तपाईँ शान्ति प्रक्रिया पश्चात चाहिँ स्वैच्छिक अवकाशमा निस्किनु भएन?
शैक्षिक अवकाशमा निस्कियो। अलिकति हामी थोरै यो शान्ति प्रक्रियामा निस्कने बेलामा चाहिँ थोरै अलिकति के भयो भन्नुहुन्छ भने अलिकति थोरै हाम्रो चाहिँ पढाइमा चाहिँ अलिकति शैक्षिक योग्यतामा चाहिँ कुराकानी मिलेन होइन।
हो।
शैक्षिक योग्यता हामीले पछि त हाम्रो लगभग एसएलसी इन्टरभन्दा माथि लगभग धेरै जस्तो साथीहरूले चाहिँ गरिसकेका थियौँ, हामी घाइतेहरूले पनि गरिसकेका थियौँ। पहिला चाहिँ मैले तपाईँको त्यतिखेर 9 पास मात्र गरेको थिएँ होइन, त्यसलाई चाहिँ मान्यता साक्षरमै गनिन्थ्यो। त्यसपछि ठ्याक्कै एसएलसी गरिसकेपछि त्यहाँ हाम्रो चाहिँ जुन हामी पहिला चाहिँ क्यान्टोनमेन्ट बस्नुभन्दा अगाडिको चाहिँ हाम्रो जुन शैक्षिक योग्यता थियो त्यसलाई चाहिँ हामीले कायम गरेका थियौँ र त्यो सम्झौता गर्ने क्रममा चाहिँ तपाईँको के भयो भने पुरानै चाहिँ शैक्षिक योग्यतालाई चाहिँ मान्यता दिने भन्ने खालको भइसकेपछि अलिकति हाम्रो थोरै त्यहाँ गएर भित्रै समायोजनमा गयो भने हामी सदस्यको भूमिकामा चाहिँ बस्नुपर्ने अवस्था, अनि अर्को कुरा चाहिँ हामी घाइते भइसकेपछि त्यहाँ अलिकति केही जटिलताहरू पनि पैदा हुन्छ कि भन्ने खालको पनि भयो होइन, धेरैभन्दा धेरै साथीहरूमा। र हामीले चाहिँ के सोच्यौँ भने अझै हामीले यो सुदूरपश्चिमको अथवा यो सातौँ डिभिजन अन्तर्गत बस्ने साथीहरू तत्कालीन प्रधानमन्त्री चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँलाई भेट्न पनि हामी गयौँ। गइसकेपछि अब हामी चाहिँ अवकाशमा नजाने के गर्ने त, अब हामी यस्तो अवस्थाका साथीहरू छौँ, घाइते साथीहरू भन्ने कुरा आएन। केही साथीहरू चाहिँ हाम्रो दुई चरणमा भयो फेरि त्यतिखेरको अवकाशमा जाने क्रम, र केही घाइते साथीहरू अगाडि निस्किसकेका थिए र केही पछि निस्किनु पर्ने भयो। र पछि निस्किने साथीहरूले चाहिँ लगभग एकजना साथी हुनुहुन्छ, उहाँको खुट्टा छैन, उता पाल्पाको तानसेनमा चाहिँ घाइते हुनुभएको हो, यता डडेलधुराको मिनेश ठकुन्ना भन्ने। उहाँ र मैले चाहिँ सल्लाह गरेर हामी चाहिँ समायोजनमा जानुपर्छ, जे जस्तो भयो नि भन्ने कुरा नि गरेर र त्यसपछि अन्तिम अवस्थामा चाहिँ साथीहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ हामी काठमाडौँ जानुपर्छ भने चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्ने वातावरण गर्नु पऱ्यो, साथीहरूलाई लिएर जानु पऱ्यो भने चाहिँ हामी लगभग त्यो सल्लाह गरेर चाहिँ क्यान्टोनमेन्ट भित्रैबाटै फोनद्वारा, त्यसपछि त हाम्रो फोन सम्पर्क यताउता हुन्थ्यो, ठ्याक्कै अनि कन्ट्याक्ट गरेर चाहिँ हामी गयौँ। लगभग झन्डै झन्डै 25-26 जना जति हामी भेट्न गइसकेपछि प्रधानमन्त्रीको हैसियतबाट तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो कि तपाईँहरू अवकाशमा नजानुहोस्, जहाँ बस्नु भएको छ त्यही बसिराख्नुहोस् र तपाईँहरू चाहिँ समायोजनमा जानुहोस्, जहाँ अहिलेको यो नेपाली सेना जान्छ, नेपाली सेनाका उन घाइते उपाङ्गहरू छन् त्यहाँ जानु होला भनेर चाहिँ भन्नुभएको थियो, भन्नुभयो।
ए बाबुरामजीले
त्यसपछि भनिसकेपछि फेरि अब यहाँ साथीहरू के भयो भने अलि तितर बितर भए, कोही कतै कोही कतै, अब यहाँ फरक फरक ब्रिगेडमा फरक फरक डिभिजनमा भए आउँदाखेरि केन्द्रीकृत हुन सकेन र साथीहरूको बुझाइ एकरूपतामा ल्याउन सकिएन। नसकेपछि हामी सबै आफ्नो ठाउँबाट जानुपर्ने स्थिति, निस्किनुपर्ने अवस्था भयो। अनि फेरि हैसियतको कुरा गर्दाखेरि पनि अब त्यहाँ अब कमान्डरको भूमिका गरिएको मान्छे फेरि त्यहाँ गएर सदस्यमा बस्नुपर्ने अवस्था, त्यो भए हुँदाखेरि चाहिँ अब त्यहाँ जानु उपयुक्त छैन र जे जस्तो भए पनि अब यो शैक्षिक अवकाशमा नै जाउँ र पार्टी सङ्गठनतिर चाहिँ जोडिनुपर्छ भनेर चाहिँ हामी निस्क्यौँ।
17-18 वर्षको कलिलो उमेरमा पढ्दै गर्दाखेरि चाहिँ बन्दुक बोक्नुभयो, 10 वर्ष जनयुद्धमा होमिनुभयो, एउटा हात गुमाएर घरमा फर्किँदाखेरि घर परिवारको तपाईँप्रतिको दृष्टिकोण कस्तो थियो सर? घर परिवारले कसरी लिनुभयो?
घर परिवारले एक हिसाबले छोरो गयो, भाइ गयो, अब यसको कुनै केही छैन, यसलाई गर्नु पनि हुन्न किनकि यसको निश्चितता छैन भन्ने बुझिसकेका थिए।
मर्छ कि बाँच्छ थाहा थिएन।
मर्छ कि जहाँसम्म यो जिउँदो आउँदैन मरेकै आउँछ भन्नेमा नै कन्फर्म भएका थिए। र त्यसपछि म ठ्याक्कै अब घाइते भएर घर जाँदाखेरि चाहिँ अब पक्कै पनि रुने कराउने कुरा त स्वाभाविक छ, अब त्यहाँभित्र पीडा छ, मरेको मान्छे चाहिँ फर्केर आयो भन्ने एउटा खालको पनि भयो। जे होस् हामीले यो घाइते भए पनि देख्न पायौँ भन्ने एउटा खालको त रह्यो। तैपनि अब यो घाइते जीवन जिउनु पर्दा समाजको हेर्ने दृष्टिकोण र फेरि अब तत्कालीन त्यतिखेरको चाहिँ विद्रोही माओवादी भन्ने चाहिँ हामी समाजमा चाहिँ स्थापित हुने, अनि यो गतिविधि गर्दाखेरि चाहिँ अलिकति थोरै अलिक समाजसँग पनि अलिकति फेस असहज पैदा, अब यो अपाङ्ग भएर चाहिँ आयो के गरेर खान्छ अब यसले जिन्दगी भन्ने खालको चाहिँ अलिकति कन्सेप्ट नराम्रो पनि पर्यो। र जे जस्तो भए पनि गर्नुपर्छ भन्ने खालको एक थरी बुझाइ त रह्यो पनि, र अलिकति थोरै यो अब सक्दैन भन्ने खालको चाहिँ कन्सेप्टमा चाहिँ थियो। उहाँहरूको घर परिवारमा सबैले चाहिँ आश मारिसकेका थिए र म सङ्घर्ष गर्दै गएँ। सङ्घर्ष गर्दै जाँदाखेरि तपाईँको करिब करिब मैले हारेन, किनकि म अलिकति वैचारिक रूपमा पनि अब घर परिवारको सबै मान्छेलाई चाहिँ कन्भिन्स गर्ने सक्ने खालको क्षमता भइसकेपछि अब यस्तो यस्तो हुन्छ, घर परिवारको मान्छेहरूले मलाई ऊर्जा दिँदैन, निराशा पैदा गराउँछन्, मैले चाहिँ उनलाई ऊर्जा थप्नुपर्छ, केही न केही गर्नुपर्छ भनेर चाहिँ उनलाई चाहिँ कन्भिन्स गरेँ होइन। बुवालाई पनि कन्भिन्स गरेँ, आमा बुवा सबैलाई चाहिँ कन्भिन्स गरेँ। र फेरि मैले ठ्याक्कै अनि मेरो बुवा पनि त्यसपछि लगत्तै बितिहाल्नुभयो, केही अलिकति बिरामी हुनुहुन्थ्यो। अनि बिरामी भइसक्यो मैले भेट्न नि पाएन बुवालाई। नपाइसकेपछि ठ्याक्कै अब म अब यो अवस्थामा भइसक्यो भने केही चिन्ताले पनि बढी उ भयो जस्तो लाग्यो।
अब म प्रति अलिकति बुवाको पनि बढी विश्वास थियो, परिवारमा अरूभन्दा म अलि बढी पढेको पनि थिएँ, अनि त्यसैले गर्दा यसले जे गरे पनि अलिकति केही गर्छ भन्ने लागेको थियो। बुवाको ठ्याक्कै म उल्टो काम गरिदिएँ होइन। बुवालाई चाहिँ लास्ट अन्तिममा चाहिँ मैले घरमा साथ दिन पनि पाएन, एउटा पानी खुवाउन नि पाएन मर्ने बेलामा। म आन्दोलनमै छँदा चाहिँ बुवा चाहिँ बित्नुभयो। त्यसपछि अब एकपछि अर्को गर्दै पीडा पनि भयो होला, उनलाई अप्ठ्यारो पनि भयो। सबै कुराकानी गर्दाखेरि घरका दाइ भाइहरूले पनि त्यति ट्रिटमेन्ट उपचारहरू गर्न सकेन जस्तो लाग्यो। त्यसपछि अलि चिन्ता पनि बढ्यो। फेरि अलिकति केही दीर्घ बिरामी पनि हुनुहुन्थ्यो, अलिकति मुटु सम्बन्धी, त्यसरी चाहिँ डेथ हुनुभयो। त्यो प्रक्रियामा चाहिँ अत्यन्त पीडा अप्ठ्यारो थियो। आमा बुवाले चाहिँ अब यसलाई गाउँमा कसरी चाहिँ स्थापित गर्ने होइन, यस्तो खालको चाहिँ चिन्ता चाहिँ बढी प्रकट गर्नुहुन्थ्यो। अब परिवार त्यतिखेर बिहे पनि गरिएको थिएन। अब सबभन्दा त्यतिखेरको आमा बुवाको दाइ भाइको चिन्ता भने अब यो अपाङ्ग भाइ कसरी बिहे गर्ने भन्ने खालको चिन्ता बढी गर्थे।
सर, हिजो तपाईँले जुन सपना देखेर जनयुद्धमा हाम फाल्नुभयो, हात गुमाउनु भयो, प्रत्येक पाइला पाइलामा रगत बगाउनु भयो, ठुलो बलिदानी गर्नुभएको छ त्यो जनयुद्धको अवधिभर, ती सपनाहरू अहिले कहाँ पुगे सर? कतिको पुरा भए ती सपनाहरू?
सपनाहरू एकदमै गाह्रो छ अहिले। जुन हामीले उद्देश्य, जुन हामीले चाहिँ जुन म्यान्डेट समातेर त्यतिखेरको हाम्रो जुन स्पिरिट, जुन बुझाइ जहाँसम्म हामीले लिन खोजेका थियौँ उचाइसम्म चाहिँ पुर्याउनु पर्छ, हामीले परिकल्पना जुन गरेका थियौँ त्यो परिकल्पना चाहिँ पक्कै पनि हाम्रा नेताहरूले चाहिँ त्यो ठाउँमा पुर्याउन सकेनन्। एक थान संविधान त ल्याए, जेनतेन गरेर जसो तसो गरेर चाहिँ ल्याए, ल्याउनु त गर्व गर्नुपर्छ हामीले। त्यो जे जस्तो भयो भने नयाँ चाहिँ आयो, त्यसमा चाहिँ अब केही होला कुराहरू नमिलेका मिलेका कुराहरू सबै हुबहु मिल्छ भन्ने कुरा नि ग्यारेन्टी हुँदैन। र हामीले त्याग तपस्या गरिसकेपछि जनताहरूमा एउटा खालको चेतना पैदा भयो, नबोल्ने मान्छे बोल्ने भयो होइन, एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने खालको चाहिँ हिम्मत गरे। दलित जनजाति उत्पीडित वर्गका मान्छेहरूले चाहिँ केही आन्दोलन गरेपछि हामीले केही हाम्रा हक अधिकारहरू आउने रहेछन् भन्ने खालको चेतनाको विकास पनि भयो। अनि अर्कोतिर चाहिँ त्यतिखेरको चाहिँ हाम्रो चाहिँ समाजमा भएका विकृतिहरूको चाहिँ नियन्त्रण निगरानी गरेका थिए, त्यसले पनि हामीले बढी प्रशंसा पाएका थियौँ आन्दोलनमा होइन। अनि फेरि हामी त्यतिखेर नयाँ नयाँ युवा जल्दा बल्दा युवाहरू जत्थाहरू भएको कारणले गर्दाखेरि राम्रो सन्देश जान्थ्यो गाउँघरतिर। त्यो सन्देशले गर्दाखेरि हामीप्रति धेरै विश्वास थियो र नेताहरूले पनि हामीसँग चाहिँ धेरै राम्रो चाहिँ कुराकानी गर्ने र हामीले पनि उहाँहरूलाई चाहिँ त्यसै खालको चाहिँ गर्थ्यौँ। अहिले ठ्याक्कै आउँदै गर्दा तपाईँको दोस्रो संविधानको चाहिँ चुनाव हुनु पर्यो। यी बिचका जो सल्लाह खल्ला जुन पार्टीका नेतृत्वहरूले चाहिँ जुन गर्नुपर्ने भूमिकामा चाहिँ जुन प्रकारले चाहिँ काम गर्नुपर्ने सक्ने थियो, तर जनता र कार्यकर्ता र सेनाले चाहिँ एउटा खालको चाहिँ निष्कर्षमा ल्याइसकेपछि जहाँ मुभमेन्ट गर्नुपर्ने ठाउँमा चाहिँ नेताहरूले चाहिँ गर्न सकेन, त्यहाँ चुके, सम्झौतामा चुके होइन। विविध अब पार्टी कार्यकर्ता व्यवस्थापनदेखि लिएर इत्यादि कुराहरूमा चाहिँ जनताहरूको जुन उपहार थियो त्यो उपहारहरूलाई चाहिँ जसरी सम्बोधन गर्न सक्नु पर्थ्यो त्यो सकेन, त्यो सकिएन। नसकेपछि निराशा त अवश्यै छ।
सर, तपाईँहरू जस्ता जनयुद्धकालीन घाइतेहरूको लागि राज्यले कतिको न्याय गर्न सकेको छ अहिले?
राज्यले न्याय गर्न सकेको छैन, किनकि हामीले चाहिँ एउटा देश परिवर्तनको निम्ति चाहिँ योगदान गरेका हौँ। हामी एउटा व्यक्तिको निम्ति चाहिँ हामी लडेका होइनौँ। समाजमा भएका विकृति विसङ्गतिहरू र त्यतिखेरको चाहिँ शाही सरकारका विरुद्धमा चाहिँ हामी लागेका थियौँ, कोही कसै व्यक्तिका विरुद्धमा लागेका थिएनौँ। त्यतिखेरको एकलौटी जुन राजतन्त्र थियो त्यसका विरुद्धमा चाहिँ हामी लागेका हौँ र त्यसको निम्ति चाहिँ हामीले चाहिँ सङ्घर्ष गरेका हौँ। र त्यसको जस तपाईँको 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनले सबैभन्दा त्यसको उपहार ल्याएको हो, निष्कर्षमा चाहिँ त्यसले ल्याएको हो। निष्कर्षमा ल्याइसकेपछि जुन प्रकारले चाहिँ हामी घाइते अपाङ्गहरू थुप्रै भयौँ, यिनीहरूले अथवा हामीहरूले चाहिँ जुन आन्दोलनमा गरेको त्याग तपस्या रगत पसिना आधा शरीर चाहिँ गुमाइसकेपछि जुन राज्यले सम्मानका साथ चाहिँ अलिकति केही बाँच्ने खालको चाहिँ आधारहरू बनाउनु पर्ने थियो त्यो कदापि पनि गर्न सकेनन्।
महत्त्वपूर्ण समय दिनुभयो। हिजो जनयुद्धभित्रका केही कुराहरू गऱ्यौँ र घाइते जीवनको बारेमा केही भोगाइका कुराहरू पनि गऱ्यौँ। समय दिनुभएकोमा तपाईँलाई एकदम धन्यवाद सर।
धेरै धेरै धन्यवाद। हाम्रो दुःख जनयुद्धमा गरेको त्याग तपस्याका कुराहरू तपाईको मिडिया मार्फत चाहिँ बाहिर ल्याउने प्रयत्न गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। जहाँ कि एउटा तपाईँ उता रोल्पादेखि उता काठमाडौँदेखि पनि हाम्रो यो सुदूरपश्चिमको यो ठाउँमा आएर चाहिँ हामीलाई खोजी खोजी जुन प्रयत्न गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। नेताहरूले उपेक्षा गरे पनि हामी एउटा खालको चाहिँ साथीहरूमा चाहिँ माया ममताले गर्दा हैन हाम्रा दबिएका कुराहरू चाहिँ एउटा मिडिया मार्फत चाहिँ बाहिर ल्याउने प्रयत्न गर्नुभएको छ। तपाईलाई धेरै धेरै हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु।